जति पैसा दिए पनि हामीलाई चाहिन्न, हामी पढ्नै मन छ।
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो।
मलाई हामीहरूको जस्तै सहयोग गर्ने मन छ अरूलाई।
काफल खाने कुइया मरुला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
गीत रेकर्डिङ गर्ने हो आज।
रेकर्डिङ गर्ने भनेर ल्याइदिनु भयो।
ए आज गीत रेकर्डिङ पनि गर्ने हो?
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्।
अब कोहीले पढाएपछि यहीँ बस्ने, न त भोलि फर्किने।
मरेर गए नि नतोडिने बन्धन माया हो।
मम्मीहरूलाई पाल्ने अनि भाइहरूलाई पाल्ने, कपडा सपडा किनिदिने मन छ।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
मम्मी भाइ बहिनी हुनुहुन्छ अनि बुवा हुनुहुन्न।
भाइ बहिनी अनि मम्मीहरूलाई पनि सहयोग गर्ने मन छ।
उहाँहरूको सपनासँग मेरो पनि सपना जोडिया छ होइन।
आवश्यक एकदमै।
उहाँहरूले त्यो मेरो सपनालाई पनि कदर गर्नुभयो भने म गाइदिन्छु, उहाँहरूले आफ्नो सपनालाई बुझ्नुभयो भने म गाउँदिनँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार, म तुलसिंह रणपछाई। युट्युब च्यानल मार्फत विभिन्न च्यानलहरू मार्फत हामीले विभिन्न समयमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गरिराखेका छौँ र आज नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। र यो भिडियो तपाईँले सङ्गीत सरोवर, त्यस्तै गरी शिवदर्शन फिल्म्स र डिजिटल अनलाइन टिभी र जनता म्युजिकबाट एकैसाथ हेर्न सक्नुहुनेछ। र हामीले कहिले चलेका कलाकारहरू त कहिले नयाँ कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ र गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई पनि प्रस्तुत गर्दै आइराखेका छौँ। र विशेष गरी यस्तो प्रतिभा जो तीन भाइ हुनुहुन्थ्यो, यहाँलाई म सम्झाउन चाहन्छु, त्यो दृश्य सम्झाउन चाहन्छु। कर्णालीको पुलमा तीन भाइले गीत गाएको त्यो जे खालको सानो बाबुहरूले तीन भाइले गीत गाएको फेसबुकमा निकै हिट भएको थियो, उहाँहरूले गाउनु भएको गीत हो। त्यही कर्णालीको पुलमा गीत गाउने भाइहरू आज काठमाडौँमा आउनुभएको छ। के को लागि आउनु भएको छ काठमाडौँमा? कर्णालीमा पुलमा बसेर गीत गाउने ती भाइहरू आज काठमाडौँमा आएर गीत गाउँदै हुनुहुन्छ। उहाँसँग हाम्रो भेट भएको छ। म ती तीन भाइसँग कुराकानी गर्दैछु आज। ल, तिनैजनालाई स्वागत छ।
नमस्ते।
के छ, कहिले आएको काठमाडौँ?
अस्ति
अस्ति आउनु भएको? ए ल, अनि कस्तो बसाइ भइरहेछ काठमाडौँमा?
राम्रै बसिरहेको छ।
राम्रो
राम्रो भइराखेको छ। ल, म एकछिनपछि परिचय गराउँछु, म माइक छोप्छु। तिनै भाइले कर्णालीको पुलमा गाएको गीत चाहिँ यहाँ सुनाएर त्यो झल्को दिलाउनुहोस् न सबैलाई।
नार नार ना ओ ओ ओ नार नार ना, काफल खाने कुइया मरुला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, ऐ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी, तो तिम्रो बोलीले, तो तिम्रो बोलीले, जब त गाडा परदेश हुनुलो, माया की जालैमा घरबार हुनुलो, माया की जालैमा घरबार हुनुलो। टकटका कमला बाटुले लगाए, परदेश मुलुका मेघहरू भुलाए, नेपालगञ्ज सहर रैमाला जुनकिरी, पानी पर्यो टिङमा, पानी पर्यो टिङमा, रोपौला पिरिमको फुलला जुनकिरी, अब आउने दिनमा, अब आउने दिनमा, नार नार ना ओ ओ ओ नार नार ना।
एकै स्वरमा यति मिठो गीत गाउन गाउँदा गाउँदै सिक्नु भयो कि कसरी सिक्यो यो? कहिलेकाहीँ सँगै गाउँदाखेरि उस्तै गरी गाउनुहुन्छ, कसरी सिक्नुभयो गाउनलाई?
आफै न
आफै गाउँदा गाउँदै तिनै भाइले गीत गाउनुपर्छ गीत भन्ने कसरी भयो? तिनटैले एकैचोटि एक गीत गाउनुपर्छ भन्ने कसले भन्यो?
आफै न।
ए आफै गाउँदा गाउँदै अरू गीतहरू पनि धेरै गाउनुहुन्छ। अनि काठमाडौँ कस्तो लाग्यो?
राम्रो
राम्रो।
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो?
है। अघि पनि छतमा आएर सबै काठमाडौँ हेर्नुभयो यहाँहरूले होइन, फोटो पनि खिचायो हामीले। कस्तो लागिरहेछ? उतै घरतिरै फर्क्यो जस्तो लागेको छ कि यहीँ बस्न पाए पनि हुन्थ्यो भन्ने लागेको छ?
यहीँ बस्न पायो भने।
यहीँ बस्ने,
ए यहीँ बस्न पाए हुन्थ्यो, ल रमाइलो लागेको छ। फेरि बुवा आमालाई बिर्सेर बस्ने काठमाडौँ
बुवा आमालाई
सम्झिने अनि बस्ने।
सम्झिने बस्ने। अनि यहाँ आइसकेपछि आमा बुवासँग फोन भयो कि नै त?
भयो।
ए भइराखेको छ है। ल एक एक पटक भनिदिनुहोस् न, हाम्रो मिडिया हेरेर बस्ने सबैले नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम रबिन्द्र बादी।
रबिन्द्र बादी, अनि
नमस्ते, मेरो नाम सुनिल बादी।
सुनिल बादी, अनि
नमस्ते, मेरो नाम बिकाश बादी।
देख्दा त जुम्लिया टाइपको, तिम्लिया टाइपको होइन, अब तिन भाइ जस्तै, तर ठ्याक्कै एकै आमाको बुवाको छोराछोरी त पक्कै होइन है।
होइन,
के दाइ भाइ पढ्नुहुन्छ तपाईँहरू? कति मामा भान्जा?
मामा भान्जा,
को चाहिँ मामा को भान्जा?
दुईवटा मामा म भान्जा।
भान्जा। यसमध्येको हेड चाहिँ को हो नि?
यो
उसलाई चाहिँ हेड मानेको अघि भन्दै थियो त है। ल ठिक छ, अब काठमाडौँकै कुरा गरौँ हामी। काठमाडौँ आउनुभयो अनि गीत गाइसक्नुभयो कि गाउने हो?
गाइसक्यौँ।
गीत गाइसक्नु भयो। अनि कसले गीत गाउन दियो भन्नुहोस् त?
सम्राट दाइलाई गीत
सम्राट दाइले
सम्राट चौलागाई।
रेकर्डिङ गर्नु, गीत
हजुर?
गीत रेकर्डिङ गर्ने हो आज।
रेकर्डिङ गर्ने भनेर ल्याइदिनु भयो।
ए आज गीत रेकर्डिङ पनि गर्ने हो, खुब खुसी भएको छौ होइन त? अनि उहाँ गएर लिएर आउनुभयो अलिक घुम्न जाने हो?
आज घुम्न पनि जाने हो, घुम्न
कुन कुन ठाउँ थाहा छ काठमाडौँको?
प्लेन हेर्न पनि जाने।
प्लेन हेर्न जाने हो?
मूल पानी बहिनीलाई भेट्न पनि जाने हो।
मुलपानी बहिनीलाई भेट्न पनि जाने हो?
खेल्ने पनि उमा स्त्री।
केमा खेल्न जाने हो?
ऊ हुन्छ नि त खेल्न घुम्न।
पार्कमा जाने हो? ए घुम्न मन छ? पिङ चढ्न मन छ? ओहो ल, भनेपछि आज त एकदम रमाइलो गर्ने भयो यिनीहरूले है। ल ठिक छ। अनि उहाँले अब सम्राट चौलागाईले गीत गाउन दिने भनेको गीत चाहिँ सिकिसकेको छ कि छैन? कण्ठ छ तिनजनालाई? लौ न सुनौ।
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब हुँ भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ है। कति दिन भयो गीत सिक्न लाएको?
थोरै भएको छ
कति दिनमा सिक्यौ?
एक दिनमै।
एकै दिनमा? अनि सँगै बसेर गीत गाएर सिकिहाल्यो। अनि आज
अरू पनि आउँछ एउटा गीतहरू।
अनि घर कहिले फर्किने?
घर अब कोहीले पढाएपछि यहीँ बस्ने, न त भोलि फर्किने।
यहीँ बसेर
के भन्नुभएको छ बुवा मम्मीले?
पढेर ठुलो मान्छे बनेर आऊ भन्नुभएको छ।
पढेर ठुलो मान्छे बनायो।
ठुलो मान्छे बनेर आऊ भन्नुभएको छ। ल ठिक छ। अब आदरणीय हामीलाई जतिले पनि यति बेला हेरिरहनु भएको छ भिडियो, म आफू के भन्छु भने उहाँहरूको एउटा गीत गाउने कला छ तिन भाइमा। यो मात्रै उहाँहरूको समस्या होइन कि एल्बममा गीत गाउनु मात्रै उहाँहरूको एउटा समस्या र रहर होइन। उहाँहरूको खासमा कलिलो उमेर छ, यो कलिलो उमेरलाई फलाउन फुलाउनको लागि शिक्षा अनिवार्य नै छ। त्यसैले सकभर उहाँहरूको गायन यात्रा सँगसँगै शिक्षालाई अगाडि बढाउने उहाँहरूको भावना, उहाँहरूको इच्छा त्यस्तो खालको देखिन्छ। एक गरिब समुदाय, वादी समुदायका यी तिन बच्चा बच्चीलाई यहाँहरू पढाउनको लागि, उहाँको शिक्षा दीक्षा दिनको लागि र उज्जवल भविष्यको लागि पक्का पनि यो भिडियो हेरिसकेपछि यहाँहरूको मन पग्लियो भने हामीलाई सम्पर्क गर्नुहोला। र खास अहिले उहाँहरूलाई काठमाडौँमै राखेर पढाउन सकिने कि उत्तम हुन्थ्यो र यी तिन बाबुहरूको इच्छा पनि त्यही छ कि काठमाडौँमा बढेर बसेर पढ्ने, होइन त?
हो,
जति पैसा दिए पनि हामीलाई चाहिन्न, हामी पढ्नै मन छ।
ए पैसा भन्दा कसैले पढाइदियो हुन्थ्यो भन्ने छ। अनि उतातिर पढ्नुहुन्थ्यो कि नै? के समस्या थियो, के गर्नुहुन्थ्यो?
ड्रेस थिएन नि,
पढ्दै थिएन
ए ड्रेस थिएन। अनि ड्रेस नलगाई स्कुलमा गयो भने के गाली गर्नुहुन्थ्यो त्यहाँ?
हान्नुहुन्थ्यो मर्ने।
सरहरू हान्नु।
हजुर?
हान्नुहुन्थ्यो सरहरू।
ए सरले हान्नुहुन्थ्यो ड्रेस किन नलागेको भनेर? अनि तपाईँको बुवा मम्मीले के गर्नुहुन्छ पालै पालो भन्नु त?
मम्मी भाइ बहिनी हुनुहुन्छ अनि बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न। अनि के गरेर मम्मीले चाहिँ घरमा के काम गरेर तपाईँलाई खाना ल्याउनुहुन्छ, खुवाउनुहुन्छ?
अनि मम्मी दिउँसो काम गर्न जानुहुन्छ, बिहान नै जानुहुन्छ। अनि हामीहरू गीत गाएरै कमाएर ल्याउँछौँ।
ए त्यो बाटोमा गएर पुलमा गएर गीत गाउनुहुन्छ अनि त्यहाँ दिएको पैसा लिएर चाहिँ घर
चामल दाल किनेर घर लगेर पकाएर भाइ बहिनीलाई खुवाएर पनि मम्मीलाई लगिदिन्छौँ।
बचाएर ल्याउनुहुन्छ। के त्यहाँ बस्दाखेरि गीत गाउँदाखेरि बिहानै आएर तिनजनै बस्नुहुन्छ?
तिनजना नै, 8जना।
छुटछुटै घरमा बस्छौँ, 8 जनै छौँ।
8जनाको ग्रुप छ।
ए अलग अलग बसेर पैसा उठाउनुहुन्छ, बाँड्नुहुन्छ कि जसले जति पायो त्यो पैसा घरमा लग्नुहुन्छ?
बाँड्नुहुन्छ।
ए बाँडेर लग्नुहुन्छ। एक दिनमा कति उठ्थ्यो?
उठ्यो 500-600।
500-600 उठ्थ्यो। अनि त्यसले दाल चामल किनेर घरमा मम्मीलाई लगाएर सघाउने होइन? ए तपाईँ पनि त्यही गर्नुहुन्छ? को को हुनुहुन्छ घरमा?
बाबा, मम्मी अनि बहिनी, म, भाइ।
बाबुको बाबाले के गर्नुहुन्थ्यो?
काम गर्नुहुन्छ इन्डिया गएर।
इन्डिया गएर काम गर्नुहुन्छ। अनि आफूले पनि त्यो दिउँसभरि पुलमा बसेर गीत गाएको पैसाले चाहिँ के गर्नुहुन्थ्यो?
चामल दाल किनेर घर लग्थ्यौँ।
अनि बाबुले?
बुबा, मम्मी अनि म अनि दुईटी बहिनी, भाइ, दाइ।
दाइ पनि हुनुहुन्छ?
अनि दाइ हल्का हल्का ठुलो छ, इन्डिया गएको छ। मम्मी अनि जालीको काम गर्नुहुन्छ, बुबा अनि जालीकै काम गर्नुहुन्छ। पहिला थियो, आजकल छैन, बस्नुहुन्छ त्यसै।
यत्तिकै बस्नुहुन्छ। अनि तपाईँ पनि दिउँसभरि बाटोमा आउने बस्ने अनि गीत गाउने, त्यही पैसा लगेर अनि चामलहरू किन्ने, दाल किन्ने, अनि घरमा जाँदा के भन्नुहुन्छ बुवा मम्मीले?
ठिक गऱ्यौ अनि आज कमायो खाने, आज थिएन ल्याएर ठिक गऱ्यो भन्नुहुन्थ्यो।
कमायो। उहाँहरूको यो कुरा सुनिसकेपछि जो कोहीको मन भक्कानिन सक्छ र जो कोही मन नभएकाहरूलाई पनि ओहो मसँग भएको थोरै पैसा भए पनि उहाँलाई दिउ जस्तो लाग्छ। साँच्चीकै उहाँहरूको त्यो कुरा सुन्दा दिउँसभरि यो पढ्ने उमेरमा भाइहरूले एउटा पुलको साइडमा आएर गीत गाएर दिउँसभरि कमाएको 200-400 रुपियाँले दाल भात खानुपर्नेछ, घरमा लाउनुपर्नेछ, अरू जान परिवारलाई पाल्नुपर्नेछ। यहाँभन्दा दुःख जीवनमा के हुन सक्छ? त्यस्तो खालको दुःख भोगिरहनु भएको भाइ काठमाडौँमा आउनु भएको छ र एक खालको घर परिवारमा दुःख त छँदैछ र उहाँहरूको भविष्य अन्धकारमा रमाइलिरहेको छ। अहिले थोरै कमाएर परिवार पाल्ने यो बाध्यता यो सानो उमेरमा, खेल्ने उमेरमा हामी देख्न सक्छौँ। उहाँको एक्टिभिटिजले पनि बताउँछ कि उहाँहरू एकदम फ्री हुन चाहनु, स्वतन्त्र हुन चाहनुहुन्छ। मलाई यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने कृपया उहाँहरूको शिक्षा दीक्षामा केही न केही टेवा यहाँले पक्कै पुर्याउनु हुनेछ। अब हामी फेरि अरू कुराकानी गरौँ होइन। त्यहाँ त अब तपाईँ दिनदिनै हरेक गीत गाउनुहुन्छ, तपाईँलाई सबै गीतहरू कण्ठ छ। त्यो गीत कहाँबाट सुन्न पाउनुहुन्छ तपाईँले? रेडियोमा सुन्नुहुन्छ कि
रेडियोमा।
अरूले दस अरू सुन्यो भने अरूको मोबाइलमा सुनेर
हामी कमाउँछौँ अनि गीत सिक्नका लागि 10-10 रुपियाँ तिरेर टिकट तिरेर फिल्म हेर्न जानुपर्छ।
कहाँ जानुहुन्छ टिकट तिरेर?
अनि विष्णु साईकारमा अनि भित्र
विष्णु साई काका।
ए त्यही गीत सुनेर त सिक्ने। ल फेरि अर्को गीत तिन भाइले गाउनुहोस् त, कुन गाउनुहुन्छ? मर्ने।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउनु नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदानै माया, बुझ्नेलाई माया संसार माया ओ माया, माया ओ माया।
आहा, निकै राम्रो गीत गाउनुहुन्छ। तिन भाइले नै एकै लयमा गाउनुहुन्छ, एउटै स्वरमा गाउनुहुन्छ होइन? गीत गाउने रहर पनि छ। के छ भविष्यमा गएर के बन्ने हो बाबु?
भविष्यमा अनि ठुलो पढ्ने अनि ठुलो मान्छे बनेर अनि पढ्ने ठुलो मान्छे बनेर गायक पनि बन्न मन छ।
पढ्यो भने ठुलो मान्छे बनेर एक गायक पनि बन्न मन छ,
अनि मम्मीहरूलाई पाल्ने अनि भाइहरूलाई पाल्ने, कपडा सपडा किनिदिने मन छ।
कपडाहरू किनिदिने, घरमा सहयोग गर्ने मन छ। अनि बाबुलाई?
मलाई हामीहरूको जस्तै सहयोग गर्ने मन छ अरूलाई।
ए अरूलाई ठुलो मान्छे बनेर पढेर अरू गरिब दुखीहरूलाई सहयोग गर्न मन छ। बाबुलाई
भाइ बहिनी अनि मम्मीहरूलाई पनि सहयोग गर्ने मन छ, पढेर ठुलो मान्छे।
ठुलो मान्छे। हामीले उहाँको भावनाबाट थाहा पाउन सक्छौँ शिक्षाले उहाँहरूलाई पछि पारेको छ। सानो भए पनि भविष्यमा एकदम पढ्ने मन छ उहाँहरूको, भविष्यमा गएर एकदम ठुलो मान्छे बन्ने मन छ। हामीले यो हेरिसके पछाडि उहाँहरूको पछाडि आर्थिक कारणले गर्दा उहाँहरू पछि परिरहनु भएको छ, त्यसैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्नेछ। हामीले बिचमा रातो टी सर्ट लगाउने भाइले भनेको त्यो शब्दबाट म पनि एकदमै मन दुखी भयो कि उहाँ आफू जस्तै गरिब पैसा नभएका त्यस्तालाई भोलि गएर म ठुलो मान्छे बनेर पढेर सहयोग गर्छु भन्नुभयो। निकै महान विचार छ भाइहरूसँग है। भाइहरूलाई पक्कै पनि सहयोग उठ्नेछ, आउनेछ। यहाँहरूको शिक्षा दीक्षामा कहीँ न कहीँको मन त पक्कै जानेछ, हामी यही भन्छौँ। र यति बेला सम्राट चौलागाई पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि हामी बोलाएर भिडियोमा देखाउनेछौँ। खास काठमाडौँमा ल्याउनको लागि सम्राटजीले पनि यहाँहरूको घरमा गएर चाहिँ के भन्नुभएको थियो सम्राटजीले?
सबलाई सोधेर ल्याउनु भयो।
सबलाई सोधेर ल्याउनु भएको। अनि बुवा मम्मीले
सबलाई सोधेर
ल्याउनु भयो अनि
ल्याउनु भयो। अनि हामीहरूको लागि खर्च पनि गर्नुभयो, कपडा सिको जुत्ता किनिदिनु भयो। अनि हाम्रो लागि भगवान् हुनुहुन्छ,
ए जुत्ताहरू किनिदिनु भयो?
कपडा किनिदिनु भयो,
ए कपडा उहाँले सम्राटजीले किनिदिनु भएको हो? ए ए ए अनि कपडा
उहाँले पढाउन लागि ल्याउनु भएन,
गीत रेकर्डिङ गर्न लागि
गीत रेकर्डको लागि उहाँले काठमाडौँ ल्याउनु भयो। अनि कपाल पनि उतै फालेर आएको कि कपालको स्टाइल पनि फरक फरक छ, यहीँ आएर फालेको?
काटिदिनु भयो। यहीँ।
ए यहीँ आएर काटिदिनु भयो सम्राटजीले।
हामीलाई काट्न मन थियो नि, यस्तै न।
ए काट्न मन थियो, स्टाइल पार्नु मन थियो?
अनि
ए ल ठिक छ। अब सम्राटजीलाई म यो फ्रेममा आइदिन अनुरोध गर्दछु। सम्राट चौलागाई जसले उहाँहरूलाई 2 दिनको बाटोमा गएर ठुलो खर्च लाएर काठमाडौँमा आफ्नो गीत रेकर्डको लागि ल्याउनु भएको छ, यहाँलाई स्वागत छ सम्राटजी।
हजुर नमस्ते सम्पूर्ण दर्शकहरूमा चाहिँ म सम्राट चौलागाईको तर्फबाट फेरि पनि नमस्ते भन्न चाहन्छु।
तपाईँ आफू पनि गीत सङ्गीतमै हुनुहुन्छ होइन, तपाईँका पनि धेरै गीतहरू बजारमा छन्।
हजुर हजुर हजुर।
तपाईँले भाइहरूको त्यो प्रतिभा सुनिसके पछाडि कसरी प्रभावित भएर उहाँ गाउँमा पुगेर तपाईँले लिएर आउनु भयो?
मैले सुरुमा चाहिँ उहाँहरूको भनौँ न फेसबुकमा चाहिँ एउटा भिडियो हेरेको थिएँ होइन, एउटा सरले चाहिँ गाउन लाउनु भएको रहेछ, त्यो फेसबुकमा चाहिँ असाध्यै भाइरल भएको थियो।
भाइरल
अन्त कसैले सोच्लान् भाइरल कन्टेन्ट समात्यो भनेर, त्यो भाइरल कन्टेन्ट समात्नलाई चाहिँ मैले त्यतिसम्म स्ट्रगल गरिनँ, किनभने उहाँहरूको त्यो एउटा दुःख होइन, गीत गाइरहनु भएको थियो। म आफूले त गीत गाउन नसक्ने अवस्थामा मैले चाहिँ भाइहरूलाई चाहिँ म गाउन्न बरु उहाँहरूको सपना नै मेरो हो, मैले पुरा गर्नुपर्छ भनेर नै उहाँहरूलाई लिन जाने एउटा हुन्छ नि, त्यो भिडियो माध्यमबाट नै मैले एउटा जमर्को मिलाएँ।
त्यो भिडियो देखिसके पछाडि तपाईँलाई उहाँलाई लिएर गीत गाउन लगाउनु पर्छ र केही सहयोग हुन्छ कि भन्ने तपाईँको सोच भयो है।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कहिले जानुभयो उहाँलाई लिन, कति टाइम लाग्यो जानलाई?
टाइम त भन्नाले म बुधबार गएको थिएँ है, राति गएको थिएँ, दाङ गएँ, दाङबाट चाहिँ स्कर्पियोमा चाहिँ हामी त्यहाँबाट उता दैलेख गयौँ। राति हामी लगभग 10-11 बजीतिर पुगेका थियौँ, भाइहरू सुतिसक्नु भएको थियो। भोलिपल्ट बिहान हामी 7-8 बजीतिर लिएर आयौँ। त्यस पछाडि दाङबाट सिधै काठमाडौँ आइयो। लगभग भनौँ न 1-2 दिन नै त्यस्तै मजाले
2 दिन जति बिताउनु भयो। यति ठुलो खर्च लगाएर गाउँमै गएर ल्याउनको लागि यहाँको मन ठुलो चौडा भयो, केहीबाट सहयोग पाएर गर्नुभयो या आफूलाई होइन म आफै सहयोग गर्छु भन्ने भयो?
यस्तो भयो। सरले एकदम राम्रो भनौँ न क्वेसन सोध्नुभयो, मैले अघि नै भनिसकेँ। मैले आफैले हो भन्नाले मलाई न मेरो फ्यामिलीले दिनुभयो न कसैले दिनुभयो, म आफैले 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ यसरी जम्मा गरेर चाहिँ म आफै केही म्युजिकमा गर्छु भन्ने मेरो एउटा एम थियो होइन। म किन गरौँ, म त भोलि गर्न सक्छु नि, म त भोलि पनि मैले स्ट्रगल गरेँ भने भोलि पनि मैले पैसा कमाउन सक्छु, मैले भोलि भोलि पनि नयाँ नयाँ गीतहरू त गाउन सक्छु, स्टुडियो त मैले चिनेको छु। तर यी भाइहरूले गर्न सक्नु भएको छैन होइन।
भोलि पनि गर्न सक्छु म।
उहाँहरू चाहिँ पुलको उसमा बसेर 5 रुपियाँ 10 रुपियाँ कमाएर घर खर्च टाल्ने एउटा उसलाई चाहिँ मैले पुरा गरेँ भने चाहिँ मलाई एउटा सपना भनौँ न, उहाँहरूको सपनासँग म लुकेँ कि होइन, कतै लुकेँ कि कतै केही हुन सक्छु कि भन्ने एउटा उद्देश्यले गर्दा नै म आफैले हो, अरू कसैले पनि होइन।
कतै के सम्भावना देख्नुहुन्छ यी तीन भाइबाट सङ्गीतमा?
मैले सम्भावना हजुर
तपाईँ त आफू सङ्गीतकार पनि हो, शब्द पनि गर्नुहुन्छ आफै, के सम्भावना देख्नुहुन्छ?
मैले ठुलो सम्भावना देखाएको छु भाइहरू। एउटा भनौँ न स्वरमा पनि उहाँहरूको त अब भोलि यही स्वर भोलि भनौँ न रहला नरहला होइन, मान्छे त रहँदैन होइन, कला भगवान्ले दिएका छन्, सदुपयोग हो त।
उमेरसँगै चेन्ज हुन सक्छ।
अनि सदुपयोग अहिले गरिहाल्यो भने भोलि त हामीले भोलिका दिनहरूमा त नेक्स्ट पनि गर्न पाइयो होइन। अहिले स्वर त उहाँहरूको अहिले खुल्या छ, भोलि नखुल्न सक्छ। अहिले खुलेको अवस्थामा र यदि राम्रो स्वर भएको अवस्थामा मैले एउटा गीत दिएँ भने पुण्य प्राप्ति त मिल्छ। मैले पुण्य प्राप्ति कमाउँछु भनेर पनि यो गर्न लागेको होइन।
तपाईँले सोच्नु भएको थियो मैले काठमाडौँमा भाइहरूलाई लगेर गएँ भने यति मिडियाहरू पछि लाग्छन् भन्ने कुरा सोच्नु भएको थियो कि होइन मैले भाइलाई लिएर गीत गाउँछु र घरसम्म पुर्याइदिन्छु?
होइन, यस्तो मैले त सही, तपाईँले एकदम सही भन्नुभयो, पछाडिको जुन भन्नुभयो, मैले त लिएर आउँछु गीत गाउँछु अनि लिएर जान्छु भनेर एउटा सोच गरेको थिएँ। उहाँले चाहिँ हामीलाई पढ्नै मन छ क्या, पढ्न मन छ भनेपछि त म एक्लै सक्दिनँ, मिडियामा उहाँहरू भाइरल हुन्छ, एकपल्ट मिडियामा जाउँ होइन, के भन्नुहुन्छ भनेर सुरुमा मैले भाग्य नेउपाने दाइकोमा गएँ। त्यस पछाडि मैले त्यहाँबाट खासै फिडब्याक त पाएको थिइनँ। मैले विश्व लिम्बू दाईसँग गए पछाडि चाहिँ अलिकति हुन्छ नि, जस भाइहरूलाई राम्रो गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, हजुरले चाहिँ एउटा स्पोन्सर भनौँ न, कोही पढाउने मान्छेहरू भेट्नुहुन्छ भन्नुभएको थियो, अरूहरूले पनि फोन गर्नुहुन्छ, जस राम्रो भन्नाले मिडिया यसरी यताउता कन्ट्याक्ट गर्ने चाहिँ मेरो पहिला त्यो दिमागमा पनि थिएन, अहिले भाइहरू भइरहनु भएको छ।
खास गीतको लागि मात्रै ल्याउनु भयो, उहाँहरूको एउटा आवश्यकता, उहाँहरूको भविष्यलाई फुलाउनको लागि शिक्षा अपरिहार्य बनेर बस्यो होइन।
हजुर हजुर, एकदम एकदम सही,
खास उहाँहरू पढ्न चाहनुहुन्छ है, तपाईँलाई के अनुरोध गर्नुहुन्छ भिडियो मार्फत पढ्नको लागि उहाँ भाइहरूलाई?
हजुर एकदम।
तपाईँ गीत त तपाईँ आफै सङ्गीतकारको हिसाबमा तपाईँ दिइहाल्नुहुन्छ।
हजुर हजुर, म सम्पूर्णमा एउटा के आह्वान गर्न चाहन्छु भने मिडियाबाट यदि जतिले पनि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सुरुमा चाहिँ मैले उहाँहरूको लागि चाहिँ गीत रेकर्डिङको लागि क्या, गीत रेकर्डिङको लागि चाहिँ उहाँहरूलाई मैले लिएर आएको थिएँ होइन। अब यहाँभन्दा पछाडि जो कन्टेन्ट हुनुहुन्छ, जो म चाहिँ अब कन्टेन्ट नभनौँ, जो चाहिँ एउटा सहयोगदाता हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ म सहयोग गर्छु है, यी भाइहरूको प्रतिभा मलाई राम्रो छ, उहाँहरूलाई म पढाउँछु भनेर भन्नुभयो भने उहाँहरूको घरसम्म लाने माध्यम म भएँ र उहाँहरूले चाहिँ म आफै जिम्मा लिन सक्छु भन्ने हिसाबले लिएर आउनु पर्ने हुन्छ।
तपाईँ घरमा जाँदा अब यसरी ती तिनवटा आफ्ना बच्चाहरू त कसैको बुवा आमाले यत्तिकै कसैको जिम्मा लगाउँदैनन्, कसरी विश्वास जितेर तपाईँले बच्चाहरू उठाएर आउनु?
हो त, यस्तो भयो, उहाँहरूले नै विश्वास जित्नुभयो क्या। सुरुमा मैले फोन गरेको थिएँ, फोन गर्ने बित्तिकै तपाईँ आउनुपर्छ हामीलाई, एकदम हामी तपाईँ नै आउनुपर्छ, तपाईँ नै लिएर जानुपर्छ भनेर उहाँहरूले हामीलाई मलाई भन्नुभएको थियो।
ए घरमै आउनु,
त्यस पछाडि नै अब कस्तो हुन्छ भने कति जानुभयो अरे पैसा होइन, सडकमा दिनुभयो, तिमीहरूलाई लिन आउँछौँ भन्नुभयो अरे, तर कोही पनि जानु भएन होइन भाइहरूलाई। अनि अब मैले नै म एउटा चाहिँ भनौँ न केही गर्न सक्ने एउटा क्षमता भए, भित्रबाट आँट दिएँ, भगवान्ले आँट दिनुभयो भने मैले भनौँ न मैले आँट दिएँ भने भगवान्ले एउटा उता दिनुहुन्छ, मैले त्यो सोचेँ र भाइहरूलाई चाहिँ अझ म सुरुवात गरेँ।
यसो सुरुवात म गर्छु
त्यस पछाडि त्यो पैसा यताउता कमाउने त्यो गर्ने सहयोग माग्ने भन्दा पनि उहाँहरूको पढाइ राम्रो होस् क्या होइन, पढाउने एउटा चाहिँ सहयोगदाता भेटियोस्, म यही मिडियाबाट नै आह्वान गर्न चाहन्छु अहिले।
ए भन्न चाहनुहुन्छ। यति बेला सम्राट चौलागाईजीले गीत बनाउनु भएको गीत भाइहरूलाई निकै कण्ठ भइसकेछ, एकदम राम्रो गीत रहेछ, सिकाइरहनु भएको छ भाइहरूको यो काठमाडौँको यो माहौल देखेर भाइहरूलाई पनि खुब रमाइलो लागिरहेछ।
हजुर हजुर,
एकछिन पछाडि डुङ्गा चढ्ने होइन, घुम्ने फन पार्कमा घुम्ने सोच छ हो भाइहरूलाई, एकछिनपछि हामी लगाउला। अहिले भने उहाँले बनाउनु भएको गीत ल अब चारैजनाले गाउने, ल सरसँगै गाउने है।
म
तपाईँले बनाउनु भएको गीत उहाँहरूले गाउनु भएको छ नि त, ल गाउनुहोस् त।
मरेर गए। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ। कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्। गरिब हुनेमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन। मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ, मर्नु छ एक दिन सधैँ बाँचिरहने को छ।
आहा, निकै राम्रो। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ गीत पनि ठ्याक्कै एकदम मिल्ने टाइपको होइन, सबैलाई सम्झिने टाइपको, एउटा जिन्दगीमा घट्ने घटना जसलाई पनि आहा कस्तो राम्रो गीत भन्ने टाइपको। यो गीतको प्रकृतिको विषयमा जानकारी गराउनुहोस् र गीतका उहाँ बाहेक अरू कसैको आवाज तपाईँको आवाज हुन्छ या तिन भाइले मात्रै गाउनु?
उहाँहरूले के भन्नुहुन्छ अहिलेसम्म त उहाँहरू आफै गाउने होइन, मलाई नै गाउने भन्ने एउटा हुन्छ नि, हामी आफै गाउने, चारैजना मिलेर गाउने भन्ने उहाँहरूको एउटा चाहना छ।
हजुर, ए तिन ए
उहाँहरूले जे भन्नुहुन्छ।
तपाईँको डिजाइन त छ होला नि गीतमा, मैले यस्तो गर्छु भन्ने तपाईँले बनाउनु भएको छ, तपाईँले हो गीत डिजाइन त छ होला नि।
हजुर हजुर छ,
तिन भाइलाई गाउन लगाउँछु मात्रै या त्यसमा लेडिज भोकलको आवश्यक?
उहाँहरूको सपनासँग मेरो पनि सपना जोडिया छ होइन, उहाँहरूले त्यो मेरो सपनालाई पनि कदर गर्नुभयो भने म गाइदिन्छु, उहाँहरूले आफ्नो सपनालाई बुझ्नुभयो भने म गाउँदिनँ।
एकदमै। ए
यति नै फरक।
उहाँहरूको भाइहरूको भनौँ न चाहनालाई होइन, उहाँहरूको जे चाहना छ त्यही गर्ने, तर तपाईँ एज अ सङ्गीतकार भएको हिसाबले होइन गीतलाई कस्तो बनाउने भन्ने कुरा हात तपाईँको पनि ठुलै छ होइन।
हजुर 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 हजुर
त्यसैले भाइहरूलाई राम्रोसँग गाउन लाउनु होला। तपाईँहरूलाई पनि अल the best छ होइन, किनकि राम्रो गीत बनाउनु भएको छ, धेरै आशा गर्नुभएको छ गीतबाट, यहाँलाई शुभकामना छ।
हजुर, धन्यवाद। हस्।
र भाइहरूले अब फेरि त्यो कर्णालीको फुलमा बसेर गीत गाउने भाइहरूलाई गीत गाऊ गाऊ भन्दा धेरै गीतहरू गाउन कुनै समस्या त छैन, हरेक दिन गीत गाएर आफ्नो साँझको इच्छाको जोहो गर्ने भाइहरू होइन आज काठमाडौँमा हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि धेरै सहयोगी मनहरूले तपाईँहरूको पढ्ने इच्छा धोका चाहिँ पुरा गर्नुहोस्, यो शुभकामना र यो आग्रह पनि म गरिराखेको छु। फेरि अर्को गीत सुनौला।
जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। अन्माएर तिम्रो डोली जन्ती खोली तारे, थामिएनन् मेरा आँसु बराबर झरे, थामिएनन् मेरा आँसु बराबर झरे। हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
किन कोट्टाको नि?
होइन क्या,
उता हेर भन्नु, उता
किन बिगारे? ए उता हेर भनेको के देखि?
ऊ हेर।
ए क्यामेरामा हेर भनेको? ए ल ठिक छ। अनि यहाँहरूको प्लेन हेर्ने पनि त इच्छा छ, त्यही भएर आकाशमा हेर्नु भएको कि भनेर है। अनि एउटा अर्को गीत पनि मैले सुनेको थिएँ, अहिले एकदम राम्रो गाउनु भएको थियो, मर्ने कसैलाई रहर हुँदैन। ल त्यो सुनौ।
चेप्टे मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन, हुँदैन मान्छे मर्दैन जाति, दैव पनि रहेछ पाछपाती। हुँदैन मान्छे मार्दैन जाति, दैव पनि रहेछ पाछपाती, दैव पनि रहेछ पाछपाती। मर्ने कसैलाई रहर हुँदैन, जीवन किन यहाँ चल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै बत्ती दियोमा, बल्दैन उस्तै। कस्तो घटनीय यो नियतिको, कुन्नी बाचा कहिल्यै ठहर हुँदैन। मर्ने कसैलाई रहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन। कर्णालीको पुलमा बसेर गीत गाउने, यस्तै हरेक दिनको दिनचर्या यस्तै गीत गाउने र के 200-400 रुपियाँ जम्मा गर्ने, कसैले 5 रुपियाँ 10 रुपियाँ दिन्छ र त्यही पैसा जम्मा गरेर आफ्नो जीविकोपार्जन गर्ने, आफ्ना घरमा भएका बुवा आमालाई भाइ बहिनीहरूलाई साँझको खानाको जुहो गर्ने यी कर्णालीका पुलमा गीत गाउने भाइहरू आज काठमाडौँमा आइपुगिरहनु भएको छ र उहाँहरूको त्यो कर्णालीमा गाउने गीत यहाँ पनि हामीले सुन्यौँ। यसरी नै उहाँ गीत गाउने, रमाइलो गर्ने र आज काठमाडौँमा आइसकेपछि भाइहरूलाई पनि निकै रमाइलो लागिरहेछ। उहाँहरूले बारम्बार मलाई अफेयरमा पनि भन्नुभयो, हामी काठमाडौँमै पढ्न चाहन्छौँ, हामीलाई कसैले पढ्न सहयोग गरोस्, हामी ड्रेसको अभावमा, घरमा खानाको अभावमा हामी यसरी भौतारी राखेको छ, यही भन्नुभएको छ। र हाम्रा केही सहयोगीहरू पनि थुप्रै हुनुहुन्छ र उहाँहरूले अर्को भिडियोमा चाहिँ घोषणा गर्ने पनि भनिरहनु भएको छ। हामी एकछिन भाइहरूसँगै रहनेछौँ र आजको यो भिडियोबाट मलाई यतिन्जेल क्यामेरामा साथ दिने राजु बोहरा, त्यस्तै गरी महेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूलाई कस्तो लाग्यो आज कुराकानी गर्दा?
राम्रो लाग्यो।
ल धेरै धेरै धन्यवाद। सकेसम्म काठमाडौँमै तपाईँले पढ्ने माहौल मिल्नेछ, धेरै गीत गाउनुहुनेछ, यही शुभकामना यहाँहरूको ठुलो मान्छे बनेर सहयोग गर्ने, आफू जस्ता गरिबहरूलाई सहयोग गर्ने, घर परिवारलाई सहयोग गर्ने ठुलो सपना छ, सबै सपना पुरा होस् है।
हुन्छ हुन्छ।
कर्णालीको फुलमा हरेक दिन यसरी नै गीत गाइरहने यी भाइहरू जसले आफ्नो जीविकोपार्जन गरिरहेका छन्, घरमा हुने परिवारहरूलाई पालिरहेका छन्, कसैले 5, कसैले 10, कसैले 2, यसै यसै गरी थोरै थोरै पैसा जम्मा गरी साँझ बिहानको छाक टारिरहेका छन् र ती छाक टारिरहेका भाइहरू अहिले काठमाडौँमा आइराखेका छन्। यहाँ हामी कुराकानी पनि गऱ्यौँ र यो कुराकानी हेरिसकेपछि, उनीहरूको यो दर्दनाक दुःख हेरिसकेपछि, यो दर्दनाक समस्या देखिसकेपछि यो समस्यामा यहाँहरूले पनि मैले पनि साथ दिन्छु, सहयोग गर्छु भन्ने लागेको छ भने हाम्रो यो कुराकानीको युट्युबको तलपट्टिको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला, तपाईँको नाम, ठेगाना र मोबाइल नम्बर लेख्नुहोला र हामीले पनि हाम्रा मोबाइल नम्बरहरू छोड्नेछौँ र तपाईँले सम्पर्क गरी यी तीन भाइहरूलाई सहयोग गर्न सक्नुहुनेछ। र मलाई यतिन्जेल क्यामेरामा साथ दिने महेन्द्र भण्डारी, त्यस्तै गरी राजु बोहरालाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह राणा पछाडि बिदा हुन्छु। नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा।
अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।